दुवैजना ब्लकरको।
आदर्श विष्णु ओ ल्यान्ड गर्न सकेनन्, किनकि बलको त्रास बुझिसकेका थिए उनले। थोरै भित्र आइरहेका थिए, बाहिर गएर कभर गरे। बेबी यसपटक रोक्ने छैनन् आफूलाई। शक्तिशाली प्रहार बचाएका छन् भीम घाले उनको। अर्को एकपटक विष्णु अझै पनि टिपिङको प्लान गरेका थिए। मलाई लाग्छ रङ डिसिजन मेकिङ रेशमले छाड्ने छैनन्। चान्स बल दिनुहुन्छ भने त नेपाल पुलिस क्लबलाई विष्णुले लिनु पर्थ्यो, या त प्लेसमेन्ट गर्न खोजेको भए पनि त्यो फर्स्ट लाइनमा होइन, तपाईँले ब्याककोर्टलाई हेर्न सक्नु पर्थ्यो, खाली थियो त्यो।
ब्याककोर्टको बोथ जोन, जोन नम्बर 5 र जोन नम्बर 1 पुरै खाली थियो, तर उहाँले चाहिँ जहाँनिर प्लेयर छ त्यही ठाउँमा हान्नुभयो। कहिलेकाहीँ त्यस्तै हुन्छ, स्पाइकरहरू अब अलिकति आत्तिन्छ, हडबडिन्छ, या अब प्रेसर पनि हुन्छ नि त स्कोर गर्ने मान्छेहरूलाई त, कसरी हुन्छ पोइन्ट ल्याउनु पर्ने प्रेसर पनि हुन्छ, कहिलेकाहीँ ब्ल्याङ्क टाइपको नै भइदिन्छ कि माइन्ड।
ओभरअल अहिलेसम्म अनामिका के भन्न चाहनुहुन्छ टाइम आउटसम्म?
Overall both teams are on fire today होइन, सबैको एकदमै राम्रो छ होइन। अब केही कमजोरी त अब अलिअलि जसको पनि हुन पुगिहाल्छ प्रयास गर्दा गर्दै। एक्सिलेन्ट नै भन्छु बोथ टिमलाई आज।
एक्सिलेन्ट गेम, एक्सिलेन्ट गेम। यो फर्स्ट सेट क्वार्टर फाइनल मजा आएको छ। यहाँ पनि गणेश कटुवाल रहेका थिए, आउनेछन् क्विक स्पाइकर कृष्ण र साइली। के अङ्क उनीछ भएको पनि छ पक्कै पनि। यस्तो बेलामा मलाई सामान्यतया लाग्छ नेपाल पुलिस क्लबले रिकभर गर्न सक्थ्यो। हुन त एकदमै लो हाइटमा थियो बल तल,
लो हाइटमा थियो। यस्तो टाइमहरूमा चाहिँ प्रायः जस्तोले डल्फिन त्यो टाइपको त्यो फिस डाइभिङ भन्ने पनि हुन्छ एउटा, यस, त्यो टाइपको पनि गर्छ।
डल्फिन डाइभिङ?
अर्को डाइभिङ रोलिङ नर्मल पनि हुन्छ, त्यसरी पनि बलहरू उठ्न सक्छ।
Vishnu so server, one of the best server हो नेपालका, सर्भिङ स्पेसलिस्ट। यस्तो प्रकारले आफ्नो आज त्यो क्वार्टर फाइनलमा होइन विष्णु, हिजो अस्तिसम्म स्वीकार्न सकिन्थ्यो तपाईँको त्यो आउट अफ the bound सर्भिसहरू, तर आज तपाईँ एकुरेट हुनुपर्छ विष्णु, होइन त भूपेश?
आज निकै आवश्यक छ यो टोलीको लागि। सानोतिनो गल्तीले गर्दा टिमलाई असर पर्न सक्ने हुन्छ। यहाँ मिस यही किसिमको कुरा गर्दै थियौँ, सानोतिनो मिस्टेकहरू रिकभर गर्नुपर्ने थियो यो बललाई यो टिमले। लिबरोले राम्रो प्रयास गरेका हुन् त्यहाँ।
बस एउटा एडभान्टेज नेपाल पुलिस क्लबसँग त्यो हाइट एडभान्टेज मिडल ब्लकरहरूको। प्रेम प्रसाद गौतम पनि उत्कृष्ट लयमा छन् सफलले छाडिसकेपछि, र त्यसभन्दा अगाडि सफल र रविनको त्यो जोडी कोसीलाई एउटा गाह्रो त हुन सक्छ च्यालेन्ज कि उनीहरूको हाई ब्लकलाई कसरी प्रेस आउट गर्ने र यसरी नै कृष्ण र शैलीले गर्नेछन्। अझै पनि धेरै टाढा त गएको छैन पुलिस, मात्र मार्जिन 2 पोइन्टको छ। मनोजले राम्रो सेटअप गरेका थिए र क्या क्विक रियाक्सन थियो यो मिडल ब्लकरबाट।
एकदमै राम्रो, त्यो सेटरले जुन सेटिङ फालेको थियो त्यो पनि एकदमै राम्रो थियो जहाँसम्म देख्छु।
यहाँ पनि कृष्ण नेपाल पुलिस क्लबको लागि प्रहारको मौका पहल गट्रास हाई रिचबाट विष्णुले रोकेका छन्, तर ओ निकै नै टाढा पुगेर रिकभर गरे अमृतले र कोसीले फर्काएको छ। यो प्रकारको डेडिकेसन आउनेछ। फेरि पनि प्रेम प्रसादबाट एउटा क्विक चार्ज, तर फुल क्रेडिट दिनुपर्छ कोशी प्रदेशको त्यो रिकभरी र्यालीलाई। मेहनती युवाहरूले मेहनत गरे, खिचेका थिए बल त भित्रसम्म, तर अन्तिममा सम्हालिन पाएकै थिएनन् उनीहरू, त्यो परिस्थितिको फाइदा उठाए।
ट्राई गर्दै नगर्ने भन्दा ट्राई गर्नेलाई राम्रो सोचिन्छ नि त, अब उहाँहरूले त्यो गर्नुभयो।
यसपटक पनि अमृत रिसिभ त्यति राम्रो बन्न सकेन, कोसीले चान्स बल दिएको छ, पुलिसलाई फिर्ता पठाएको छ भने क्विक स्पाइक यसपटक पनि रविन नगरकोटी अर्को एक सहज अङ्क। तर अब भने देख्न थालेका छौँ कि त्यो विभागीय टोलीको दबदबा। हामी जति प्रादेशिक टोलीलाई अन्डरडगलाई सधैँ सपोर्ट हुन्छ सबैको, जति कोशी प्रदेशले राम्रो गरोस् भन्ने चाहना न्युट्रल फ्यानहरूको हुन सक्छ मनमा, तर नबिर्सिनुहोस् नेपाल पुलिस क्लब पूर्व विजेता टिम हो, विभागीय टोली हो एक त, र अनुभवी टोली हो। उनीहरूसँग अनुभव छ यस्तो परिस्थितिको सामना गरेको। यहाँ पनि अङ्क प्राप्त भएको छ कोशीलाई, तर अझै पनि म चाहन्छु त्यो मेन्टालिटी जुन छ अझै कोशीको त्यो कन्टिन्यू नै राखोस्, फाइट दिन नझुकोस्।
निकै नै रोचक हुनेछ यदि कन्टिन्यू भएमा यो सेटमा, पहिलो सेटमा सुरुवाती अवस्थामा एकदमै राम्रो यहाँ।
त्यही हो, मैले सुरुमै खेल सुरु हुनुभन्दा अगाडि नै भनेको याद छ भने तपाईँहरू दुवैजनालाई मैले भनेको थिएँ कि नेपाल पुलिस क्लबको गेम प्ले नै त्यही हो, आफ्ना क्विक स्पाइकरहरूलाई, क्विक चार्जरलाई एकदमै राम्रोसँग मोबिलाइज गर्छन्। लगातार तपाईँले हेर्नुभयो भने ओपन स्पाइकरहरू पुलिसमा सधैँ राम्रो हुन्छन्, तर उनीहरूको क्विक फायर पावर उनीहरूसँग अझ अत्याधिक हुन्छ। यानि मिडल ब्लकर, क्विक स्पाइकरहरू पुलिसको गेम प्लेको बेस नै त्यही हो। चन्द्र कुँवरको गेम प्लेमा हामीले यदि हेर्छौँ भने ट्याक्टिक्स उनको र त्यसलाई ट्याकल गर्न धेरै टिम असफल भएका छन्। अब कसैले त्यो गर्न सक्छ कि सक्दैन भन्ने हो। अहिलेसम्म त रविन नगरकोटीलाई सकेको छैन रोक्न।
रोक्न सक्नुपर्छ। अझ नेपाल पुलिस क्लबले त सफल विश्वकर्मालाई पनि याद गर्नेछ यो कुरामा त। र कन्टिन्यू कुरा गरिरहेका छौँ हामीले, रोबिन नगरकोटी कुनै कुरामा चुकिरहेका छैनन् उनी। अहिले पनि हेरौँ, त्यहाँ राम्रो सेटअप थियो उनको लागि र त्यसलाई कन्भर्ट गरिरहेका छन्।
बस
बलराम गुरुङले पनि राम्रो सेटअप मिलाइदिने गरेका छन्।
यो कुरालाई भने कभर गर्न सक्नुपर्छ, चाहे अपोनेन्ट जोसुकै होस्। र यहाँ पनि सर्भिस रिसेप्ट एरर हुन पुगेको छ गणेश कटुवालबाट। लिबेरो ताप्लेजुङका। अब पनि नेपाल पुलिस क्लबले सेटलाई क्लोज गर्दैछ। अलिकति नर्भ डाउन भयो पनामिका अब, किनकि क्विक चार्जले गर्दा रविन नगरकोटीको।
क्विक यस्तो हो, अब पहिला हामीले क्विक भन्ने नै थाहा थिएन होइन, ओपन स्पाइकहरू मात्र अट्याक गर्थ्यौँ नि त अलिक पुरानो टाइममा होइन। अहिले क्विक लिएर आउनुको मलाई चाहिँ होइन, सबैलाई पनि त्यही हो, के लाग्छ भन्दाखेरि ब्लकरलाई झुकाउनु हो मेन क्विकको भूमिका भनेको चाहिँ। किन क्विक यो स्पाइक लिएर आइयो भन्दाखेरि चाहिँ क्विक अट्याक गर्दाखेरि प्रायः जस्तो ब्लकरहरू झुकिन्छ कि अझै स्ट्रङ भयो भने त उनीहरू ब्लक गर्न जाँदाखेरि क्विकको पनि आउँछ कि भनेपछि अनि ओपनको लागि फ्री बल हुन्छ, ब्याकको लागि फ्री बल हुन्छ, त्यसको लागि चाहिँ यो क्विक अटेम्प्ट गरिन्छ कि। अब जस्तै अहिले त कति थपिएको छ, CD quick, D quick, quick माथि सेमी होइन, त्यो भनेको चाहिँ ब्लकरहरूलाई डजको लागि हो कि।
पक्कै पनि नेपाल पुलिस क्लबले त अझ त्यो कुरालाई एकदमै मास्टरी गरेको छ जस्तो लाग्छ मलाई।
अघि नै भर्खर पनि एउटा अट्याक हामीले देख्न सक्छौँ, डी क्विक हान्नुभएको थियो सायद रबिन, उहाँले नै होला, स्कोर पनि आएको थियो।
रबिन नगरकोटी।
त्योहरू भनेको बल फाल्नलाई सेटरको लागि चाहिँ त्यस्तो बलहरू फ्याँक्न चाहिँ रिसिभ एकदमै सेटरकै टाउकोमा पुग्नुपर्ने हुन्छ। सेटरको टाउकोमा नपुग्दाखेरि पनि यदि सेटरले मिलाएर हान्छ भने चाहिँ त्यो सेटर एकदम राम्रो मानिन्छ त्यसलाई चाहिँ होइन। अनि त्यो बल चाहिँ टाइमिङ अलिकति मात्र मिस भयो भने पनि स्पाइकिङको लागि चाहिँ अलिक गाह्रो हुन्छ कि त्यस्तो त्यो स्पाइकिङहरू चाहिँ सिडी डीहरू भन्नेहरू चाहिँ क्या।
र त्यस्तो बेलामा अपोनेन्ट कुनै टिम छ भने त्यो अपोनेन्ट टिमका मिडल ब्लकरहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? एज अ कोच तपाईँ हुनुहुन्छ भने त्यो टिममा कसरी रोक्ने त?
एज अ कोच अब हामीले चाहिँ बललाई फलो गर्नुपर्छ भन्छु म चाहिँ ब्लकरहरूलाई त्यस्तो टाइममा चाहिँ। अब हामी ह्युमन बिङ हो, त्यो not a robot, ए थाहा हुन्छ हामीलाई होइन, हामी ह्युमन बिङ हो। त्यो टाइममा चाहिँ we have to follow the ball, कहाँ गइरहेछ त त्यो बल होइन। अनि त्यहाँबाट सेकेन्डमा आउँछ प्लेयर, उसले कसरी कता के गरिरहेछ भन्ने कुराको रिड गर्नुपर्छ।
वाह, एक्सिलेन्ट एक्सिलेन्ट। यस्तो प्रकारको इन्साइट्सको लागि नै नेपालमा पहिलो पटक लेडी कमेन्टेटर, त्यो पनि फर्मर प्लेयर पनामिका राई हामीले पाएका छौँ एनालिस्ट एक्सपर्टको रूपमा। यहाँ पनि थर्ड लाइन अट्याक निकै नै राम्रो छ। पहल गठुवासँग हाइट छ, उनीसँग जम्प छ, उनीसँग रिच छ, पावर छ, सबै कुरा छ, नभएको उनीसँग केही छैन। उनलाई रोक्न त गाह्रै थियो किनकि अझ सम्हालिन पनि पाएको थिएन। एकजना मिडल ब्लकर कृष्ण मात्रै गएका थिए अगाडि, अन्य सम्पूर्ण खेलाडीहरू पछाडि स्म्यास गरिदिए निकै नै राम्रो तरिकाले पहल गठुवासले। यो पनि अभिषेकको सर्भिस। रोमन, मलाई लाग्छ अब ढिलो भइसकेको छ। यो अङ्कको खुसियाली त मनाउनेछ कोसीले, तर समर्थकहरू पनि अहिले शान्त भएका छन् केही बेर अगाडिको त्यो सुरुवातको जोस। तर ठिक छ, अझै पनि हार मान्नु भने हुने छैन। रोमन सर्भिसमा, रेशम छङ्टालको प्रहार, यो सानो प्रहार होइन, यो भयानक हो।
गजब, एकपछि अर्को गर्दै साथ दिइरहेका छन् सबै खेलाडीले। रबिनलाई साथ दिइरहेका छन् रेशमले, त्यसपछि पहल आउँछन्, उनले पनि राम्रो गरिरहेका छन्। यो टिममा कुनै कमी छैन, तर धेरै ढिला भइसकेको छ। अब 19-24 को अवस्था छ, 1 पोइन्ट मात्र आवश्यक छ यो पहिलो सेट जित्नको लागि नेपाल पुलिस क्लबलाई।
पक्कै पनि अब भने त्यो ओभर पावर हुन पुगेको छ यो सिचुएसन विष्णुको सर्भिस नेटमा। र यस प्रकार क्वार्टर फाइनलको पहिलो सेट पनि आफ्नो पक्षमा पारेको छ विभागीय टोलीले। कोशी प्रदेश 25-19मा पहिलो सेट गुमाएको छ र राम्रो सुरुवात एनपिसीबाट। एउटा त्यो दबावपूर्ण अवस्था के भाइब्सले खेल्दै थियो कोशी प्रदेशले कि सकिहालिन्छ गरिहालिन्छ, प्रयास पनि राम्रै गर्यो, राम्रै कम्पिटिसन पनि दियो, एक एक अङ्कले फलो पनि गर्दै थियो पनामिका। तर त्यसपछि भने नेपाल पुलिस क्लब आफ्नो एक्सपिरियन्सले हाबी हुन सफल भयो। के लाग्छ तपाईँलाई?
अब हामी कुनै पनि टिमलाई जब वाच गर्छौँ नि, यो टिमले चाहिँ जित्न सक्छ है भन्ने हामीलाई मनमा आश चाहिँ किन आउँछ भन्दाखेरि त्यो टिम त्यो डिजर्भ क्या, त्यो डिजर्भ गर्छ कि उनीहरूको गेम प्ले हामीले देखेर चाहिँ त्यस्तो भन्छौँ। जसरी अब कोशी प्रदेशलाई अहिले सबै दर्शकहरूले अब यो सपोर्ट गरिरहनु भएको छ होइन, यो माहौल अघि गरम टाइपको भइसकेको थियो होइन, त्यो किन भन्दाखेरि उहाँहरूले जित्न सक्छ है यो टिमलाई भन्ने टाइपको भएर नै त्यस्तो भएको। र अहिलेको ओभरअल गेममा म के भन्छु भने कोशी प्रदेशको एभ्रिथिङ फाइन छ होइन, सबै अब लाइक स्पाइकिङ अट्याकिङमा त्यस्तोहरूमा चाहिँ अलिकति डिफेन्सिभमा लास्टतिर अलिक कमजोरी जस्तो देखेँ मैले होइन, अनि सर्भिसहरूमा मिस्टेक गरिराख्नु भएको छ उहाँहरूले। त्यो दुईवटा पोइन्ट्स चाहिँ देखेँ। ब्लकिङ पनि त्यतिको ठिकै हो उहाँहरूको हाइट अनुसार यताउति होइन अलिअलि, तर डिफेन्स र सर्भिसिङमा धेरै नेगेटिभ पोइन्ट्सहरू उहाँहरूले दिइराख्नु भइरहेको छ अहिलेको।
एकदमै एक्सलेन्ट भूपेश, त्यही हो।
निकै कमजोरी, धेरै कमजोरीहरू आए। सुरुवाती क्षणमा हामीलाई कमेन्ट्री गर्न पनि एकदमै इनर्जी आइरहेको थियो। त्यो किसिमको एउटा प्रादेशिक टिमले विभागीय टोली विरुद्ध जुन तरिकाले खेल्छ, अझ भनौँ आर्मीसँगको खेल उत्कृष्ट थियो। अन्तिम अवस्थामा 20 देखि माथि मात्रै डिसाइड भइरहेको थियो सबै सेटहरू। तर आजको खेलमा पनि सुरुवात राम्रो गरेको थियो, मलाई लागिरहेको थियो यो सेट त अझ 30 भन्दा माथि नै जानेछ। तर विभागीय टोलीको मेन्टालिटी त्यही नै हुन्छ। सायद जस्तो सुकै अवस्थामा जति कम पर्नुहोस् आफू रिकभर गर्न सक्ने चान्स हुन्छ र गरेको पनि छ। यहाँ
दोस्रो सेट भने के गर्नेछ अब कोशी प्रदेशले र नेपाल पुलिस क्लबले भने त्यो उनीहरूलाई थाहा थियो, प्रादेशिक टिमले जहिले सपोर्ट पाउँछन्, दर्शकहरू जहिले उनीहरूलाई नै सपोर्ट गर्छन्, फेभर गर्छन्। हामी बिस्तारै अहिले यो सबै शान्त गरिहाल्छौँ माहौल, उनीहरूलाई थाहा थियो त्यो कुरा, किनकि बारम्बार गर्दै आएको कुरा उनीहरूको लागि यो नयाँ होइन। तर बस कोशीले अब त्यो एनर्जी जुन छ आज समर्थकहरूबाट, मैले बिहानैबाट देखेको छु कोशीका फ्यानहरू बाहिर आएर लाइन लागेर आज आफ्नो टिमलाई सपोर्ट गर्न ब्यानर स्यानर लिएर कुनै कमी राखेका छैनन् कोशीका समर्थकहरूले। एउटा अलग लेभलको हाइप त बनाएका छन् उनीहरूले, जुन गण्डकीका समर्थकहरूबाट देखिन्थ्यो आज त्यो कुरालाई हामीले मिस गर्यौँ।
कति वर्ष बनाउने? 2 वर्ष कि 1 वर्ष?
इम्पोर्टेन्ट म्याच थिएन उनीहरूको लागि, आरामले जिते त्यो दिन। अब हेर्नेछौँ हामी भाइटल गेममा रुकुम पश्चिमले पनि सपोर्ट कतिको पाउँदो रहेछ। अलिक ठुलो फ्यान बेस भएको टिम त्यही हो जस्तो लागिरहेको छ मलाई योचोटि, होइन भने गण्डकी हुन्थ्यो विगतमा सधैँ नै।
फेभरेट टिम अहिले प्रतियोगितामा
त्यसो किस्ता 5000को हो कि?
रुकुम पश्चिमको पहिलो खेलबाट नै देखिरहेका थियौँ हामीले समर्थकहरू पुरै आउने गर्छन्। पश्चिमको समर्थन, भलिबल प्रतिको माया त्यहाँको देख्नेछौँ हामी अबको खेलहरूमा पनि।
मैले यो 4-5 वर्ष भएको छ मैले एनबिएको हरेक म्याचहरूमा काम गर्न थालेको प्रत्यक्ष, मैले त्यो स्टोरी बनेको देखेको छैन।
मान्छे माथि
अन्डरडग स्टोरी, सनसनीपूर्ण न्युज जुन हुन्छ पनामिका, कि आज भयानक नै के भयो, आज कोशीले नकआउटै गरिदियो एनबिएको क्वार्टर फाइनलमा पुलिसलाई। यस्तो प्रकारको त्यो सेन्सेसनल न्युजहरू, त्यो म्याचहरू, त्यो रिजल्टहरू मैले देख्न पाएको छैन। काश म त्यो देख्थेँ भने। यहाँ सुरुवात गरेका छन् निरोप बस्नेतले, सुरुवात त गर्छन्, सुरुवात त राम्रै पाउँछ। त्यो प्रकारको न्युज कहिलेकाहीँ तपाईँ चाहनुहुन्छ, त्यसले गर्दा भलिबलकै पनि समग्रमा ध्यानाकर्षण हुने प्रकारको न्युजहरू हुन्। हे फ्यानहरूलाई लाग्छ ओहो यस्तो पनि भएछ, ल मान्नुहोस् कुनै एउटा मध्य प्रदेशले एपिएफलाई हराइदियो कुनै दिन, त्यो सरप्राइज रिजल्टहरू के त्यो आज दिन हो कोशीबाट। म बिहानबाट यही नै पर्खाइमा थिएँ यसकै।
हुन पनि सक्छ, किनभने कोशी प्रदेशको टिमको मेम्बरहरूको गेम प्ले त्यस्तै पनि देखिन्छ, त्यही भएर पनि सायद त्यो भावना सबैजनाले राखिराख्नु भएको होला।
पक्कै पनि एउटा त्यो जुन तिर्खा मेटाउने जुन हुन्छ गण्डकी प्रदेशको त्यो प्रादेशिक टिमलाई सारा देशैभरिबाट सपोर्ट जुन पाउँछ एउटा राम्रो प्रदेशको टिम भएर, त्यस्तै कोशी छ। अब जुन प्रदेश लगातार खेलिरहेको छ, लगातार राम्रो सेट ठुला ठुला चुनौतीहरू दिइरहेको छ टिमहरूलाई। पूर्वको भलिबल अब आफ्नो पुरानो विरासतमा फर्किने भन्दै हुनुहुन्थ्यो हिजो विमल भण्डारी सरले यहाँ कमेन्ट्री बक्समा।
रेशम सन्त्याल छन्। हो, ट्रेस गरेको छ राम्रो ब्लकले पहिले त, त्यसपछि पुनः आएका छन् रेशम र दोस्रो पटक भने कुनै पनि अवसर छाडेनन् उनले। प्रहार गर्नु नै पर्यो, यति शक्तिशाली ग्रह होइन अनामिका?
पावरफुल, एकदमै पावरफुल थियो ब्लक। उहाँहरू आउँदै आउँदा पनि त्यो पावरले नै उछिट्यो कि अहिलेको बल चाहिँ।
यो पहलका छन्। यो क्विक स्पाइक रहेको थियो, निरूपबाट रोकिन पुगेको छ। पुलिसको डिफेन्स अब देखिँदैछ। कोशी प्रदेश के गर्न सक्छ? अग्रतामा जाने मौका, रोमनको प्रहार रहेको थियो तर आरामसँग रोकेका छन् रेशमले। आफै लिनेछन् चान्स, रेसी लिनेछन् कि यसरी सलिड पञ्च। रेशम सन्त्यालको शक्ति, उनको अनुभव कति भयो। मैले रेशम सन्त्याललाई कहिल्यै पनि त्यो कमको स्तरमा देखेको छैन, जहिले देखेको छु घातक नै देखेको छु उनलाई आजको दिनसम्म पनि। र सायद म त धेरै पछि आएँ अझ, मभन्दा पहिले देख्नेहरूले पनि देख्नु भएको छ होला उहाँलाई।
हामी स्कुल लेभलमा पढ्दाखेरि देख्दाखेरि पनि दाइको यस्तै एउटै।
यस्तै हुन्थ्यो।
सुरुवातदेखि लामो समय हो उनले खेलेको अनुभव, एउटा अनुभवले पनि कन्टिन्यू गर्न सिकाउँछ आफूलाई, एउटा मेहनत पनि हुन्छ खेलाडीको, डेडिकेसन। र पहल आउनेछन् यहाँ सर्भिसमा, के हुनेछ? यहाँ छोड्ने छैन रवि नगरकोटीले, उनी आज फायर छन्।
निकै नै शानदार क्विक स्पाइक हो,
एकदमै पावरफुल सिङ्गल ब्लक थियो त्यही माथि। सायद उहाँले कट गरेर अरू ठाउँमा पनि प्रहार गर्न सक्नुहुन्थ्यो होला, तर त्यतिखेर उहाँको माइन्डमा म यो बल पावरै हान्छु, यसलाई म पावरै हानेर स्कोर गर्छु भन्ने टाइपको मेन्टालिटी भएर नि उहाँले त्यो बल त्यसरी नै हान्नुभयो।
अब बेस त्यही नै हो, किन तपाईँसँग एक्सपिरियन्स प्रिमियम जो नेपालको इन्टरनेसनल लेभलमा नै खेल्ने मिडल ब्लकरहरू छन् भने युटिलाइज किन नगर्ने? पुलिसले त्यही काम गरिरहेको छ,
गर्नुपर्ने हुन्छ यहाँ जसरी आफूले युटिलाइज गरिरहेको छ। म त अझ सम्झिन्छु, यदि रविन नगरकोटी र सफल विश्वकर्मा दुवै टिममा हुन्थे भने हामीले टाइगर कपमा देखेका थियौँ त्यो दुई जोडीको भयानक गेम।
त्यो डुओले त पछिल्लो वर्ष, पछिल्लो 2 वर्ष त यति तहल्का पिट्यो, उनीहरूको आसपास पनि कोही आएनन्। विष्णु रोमन आज उनको प्रहारहरू अङ्कमा परिणत भइरहेको छैन र यहाँ हेर्न सक्छौँ रफ्तार, पुलिसम्यानको त्यो गोली झैँ रफ्तार, एक पटक छुट्यो त हातबाट, तहस नहस अगाडि जे आउँछ।
परिचय यही हो हामीले खोजेको गेम, तर हामीले यही किसिमको गेम कोशी प्रदेशबाट पनि खोजिरहेका थियौँ। समर्थकहरूको त्यो घुइँचो हेरौँ आज कभर हलमा पुरै भरिभराउ, जसरी गण्डकी प्रदेशको भलिबललाई समर्थन गर्थे समर्थकहरूले र आज कोशी प्रदेशको छ यो समर्थकहरूलाई खुसी बनाउने त्यो किसिमको चाम आइरहेको छैन। निकाल्नुपर्ने छ कोशी प्रदेशले र यो किसिमको गल्ती गर्न पुगेमा त्यो चामलाई कसरी ल्याउने निकै सोच्नुपर्ने छ यो सेटमा। दोस्रो सेटमा भने धेरै कमजोरी, पहिलो सेटमा भन्दा धेरै फितलो प्रदर्शन यहाँ सुरुवाती अवस्थाबाट कमजोर बनिरहेको छ कोशी प्रदेश।
व्यापक सुधारको आवश्यकता छ अब यो सेटमा। कोशी प्रदेशको त्यो मेन्टालिटी अलिकति युवाहरूको थोरै डाउन भएको देखे, त्यो कारण रविन नगरकोटी जर्सी नम्बर 7 का नेपाल पुलिस क्लबका खेलाडी, जसले आज त्यो कोशीको त्यो गर्व, उनीहरूको लागि त्यो समर्थकहरूको बलियो उपस्थिति सबैलाई एकैचोटि मत्थर पारिदिएका छन्, पुरा पुरा साइलेन्स गरिदिएका छन् रविन नगरकोटीले। यदि उनलाई नरोक्ने हो भने त कोशी प्रदेश गेममा छैन र केही पनि गर्नु परेको छैन, बस थाहा छ फेरि उनी नै आउनेछन्, कोशीले रोक्नु पनि सकिरहेको छैन। एकजना छन् उनी बस, ल ब्लकमा पनि उनी नै छन् र यहाँ त चुक्न पनि पुगे। कोशी प्रदेशका विष्णु गौतम होइन, अलिकति टाइम आउट लिनुहोस्, अलिकति रिग्रुप गर्नुहोस् खेलाडीहरूलाई, थोरै अलिकति मोटिभेसन, एउटा ऊर्जा। यहाँ त हरेक मुभ उनीहरूको मिस्टेक भइरहेको छ अहिले अनामिका।
कोशी प्रदेशले उता नेपाल पुलिसको टिमलाई क्विक मात्र चल्न दिएन भने सायद उहाँहरूको गेम अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने नेपाल पुलिसको सेटर, अहिले चाहिँ म सेटरलाई भन्छु इम्पोर्टेन्ट प्रायोरिटी, किनभने जुन क्विक उहाँले हरेक बल क्विकलाई मिलाइराख्नु भएको छ होइन, एकदमै राम्रो देखिएको छ त्यो। त्यही भएर पनि स्कोर एकदमै रेगुलर लिएर आइराख्नु भएको छ। त्यही भएर कोशी टिमले त्यो उताको टिम, अपोनेन्ट टिमको त्यो क्विक अट्याक गर्नै नदिने तरिकाको बलहरू फाल्ने होइन, रिसिभ नपुग्ने तरिकाको स्पाइकिङहरू गर्ने, त्यसो भयो भने सायद रोक्न सक्नुहुन्छ होला।
अमृत मल्ल रहेका थिए यहाँ, सही समयमा नै स्पाइक त आएको छ।
विष्णु केही उनी पनि ताप्लेजुङका हुन् र देब्रे हाते स्पाइकर मौका दिइरहेको छ उनलाई आजकल अलिअलि कोशी प्रदेशले। अलिकति भर्सटाइल हुन्छन् भनिन्छ लेफ्ट आर्म स्पाइकरहरू, त्यो कतिको सही हो?
होला सायद।
तर पनि 7 अङ्कको अग्रता यो धेरै ठुलो जस्तो लाग्दैछ भूपेश मलाई यो सेटमा।
निकै ठुलो। एउटा त यहाँ पुलिसको सबै पक्षहरू छ बलियो। यदि रबिनलाई तपाईँ छोडिदिनुहोस्, त्यसपछि पहल आउँछन्, पहललाई छोडिदिनुहोस्, रेशम आउँछन्। एक नभएर यो अर्को खेलाडीले पनि सपोर्ट गरिरहेको छ। त्यो सपोर्ट, त्यो किसिमको खेल कोशी प्रदेश निकै आवश्यक छ। यहाँ समर्थकहरूको घुइँचो छ, समर्थकहरूले ताली बजाइरहेका छन्, समर्थन दिइरहेका छन् यो टोलीलाई।
स्कोरबोर्डमा हेर्नु भएन कोशीले, अब म त भन्न चाहन्छु स्कोरलाई बिर्सेर खेल्नुपर्नेछ हरेक र्यालीलाई आफ्नो बनाउनको लागि। तर के गर्ने, यहाँ हेर्न सक्छौँ नेपाल पुलिस क्लबका युवा स्पाइकर आदर्श रसाइलीले पनि अङ्क जोडेका छन् र बलराम नै रहेका छन् त्यो खेलाडी। क्या सेटअप थियो यो लिफ्टरबाट Balram Gurung.
Hands off to Nepal Police Club setters भन्छु म चाहिँ। उहाँले सबै बलहरू त्यो तरिकाले मिलाइदिनु भइरहेको छ क्या।
ब्लकमा पनि हेर्न सक्छौँ आज प्रेम प्रसादले पनि उत्कृष्ट प्रदर्शन गरेका छन् जति चान्स पाए। अहिलेसम्म उनलाई पनि पास गर्न सकेको छैन। यहाँ त रेशम सन्त्यालको थियो अझ डेड ब्लक। अन्तत विभागीय टोली आफ्नो देखाएको छ, लय देखाएको छ, अनुभव देखाएको छ र विष्णु बस्नेत त केही प्रयास त गर्नेछन्, तर मलाई लाग्छ यो सेटमा कोशी प्रदेशको लागि कमब्याक गर्न धेरै गाह्रो छ। कि त यस्तै किसिमले 3 अङ्क एटलिस्ट अरू लगातार आएको भए म त्यसपछि फेरि जोसमा आउँथेँ, म आउँथेँ जोसमा।
पक्कै पनि समर्थकहरू यति धेरै हुनुहुन्छ, झन्झाट त्यो।
एउटा मौका थियो तर फम्बल हुन पुग्यो यहाँ। अब यस्तो बेलामा के गुन्जाहट गर्ने, के गराउने यहाँ कमेन्ट्री बक्समा पनि। आरामको अङ्क मिस्टेकबाट
पुलिसले अङ्क दिइरहेको छ। कोशी प्रदेशले त्यति गाह्रो पार्न दिइरहेको छैन। यहाँ पुलिसलाई गाह्रो पर्ने चाहिँ यहाँ आइरहेको छ विष्णुको लागि यो बल। के हुनेछ अङ्क, हुनेछ अङ्क। यति बेला बलराम गुरुङ, एउटा खेलाडी कोही छैन, अर्को खेलाडी कोही छैन। सेटरहरूलाई केही मिलाउन गाह्रो भइरहेको अवस्थामा सेटरहरूले पनि हेर्नुहोस् यहाँ अङ्क कसरी आउँछ, टिमलाई कसरी अङ्क दिलाउनु पर्नेछ उनलाई पनि थाहा छ।
बलराम त निकै नै गजबको खेलाडी हुन्। विष्णुको सर्ट रहेको छ यसपटक ढालेका छन् भीम गालाई, तर हेर्नुहोस् भीम गाको एनर्जी, कहाँबाट कहाँ पुगेका थिए भीम। बहुत एकदमै अन्डररेटेड लिबरो लाग्छन् मलाई भीम घा नेपालमा। उनको बारेमा त्यति चर्चा परिचर्चा पनि हुँदैन, तर भीम घा सधैँ राम्रो गरेको देखेको छु उनले मैले।
यो किसिमको एनर्जी भीम गाको टिमका लागि आवश्यक छ, थाहा छ उनलाई। र यहाँ थाहा हुनुपर्नेछ कोशी प्रदेशलाई। र यही किसिमको मिस्टेकको कुरा गरिरहेका छौँ हामीले। अङ्क आइरहेको छैन, स्पाइकबाट अङ्क आइरहेको छैन, कतैबाट अङ्क आइरहेको छैन। यो किसिमको मिस्टेक गरेमा झनै गाह्रो हुनेछ यो टिमलाई, सहज हुनेछ।
पटक फेरि पनि हेर्न सक्छौँ हामी। रोशन श्रेष्ठ आएका थिए, फेरि पनि पुलिसले पकड समाएको छ यसपटक भने ब्लक गरे निरूपले। रिकभर त गरेका छन्, बेबी आएका छन् ब्याककोर्टबाट, तर बल भने जाँदैछ बाहिर। कसैले यो सेटमा पनि अब सायद फ्यानहरूलाई त्यो माहौल दिन सकेन।
निराश कमेन्ट्री बक्समा पनि
होइन, प्रादेशिक
सुरुवाती समयमा कति रमाइलो आइरहेको, कति आनन्द आइरहेको थियो, यो खेलको मजा आइरहेको थियो।
होइन भूपेश, टु बी अनेस्ट, प्रादेशिक टिमले कम्पिटिसन दियोस्, प्रादेशिक टोलीले राम्रो गरून् भन्न त त्यो सबैलाई लाग्छ, त्यो हामी स्पोर्ट्स जर्नलिस्टहरूलाई पनि लाग्छ।
एकदमै आवश्यक पनि छ। एउटा स्टोरी लेख्नुहोस् तपाईँ, जुन स्टोरी सोच्नुहोस् एउटा स्टोरी,
एनबिएको क्वार्टर फाइनलमा।
क्वार्टर फाइनलमा सोचेर दिमागमा लिएर आउनुहोस्, कोशी प्रदेशले नेपाल पुलिस क्लबलाई सोझो सेटमा हरायो।
सोझो नभए नि 5 सेटमा भए पनि
5 सेटमा भए पनि हरायो। यो हेडलाइन हेर्नुहोस्, आजको हेडलाइन यस्तो बन्ने दिन खोजिरहेको छ। नेपाली स्पोर्ट्स जर्नलिजम फ्रेटर्निटीले पनि यो सोचिरहेको छ, प्रादेशिक टोलीहरू बलियो हुन्, त्यो टोलीले अङ्क ल्याओस्, त्यो टोलीले राम्रो गरोस्। हामी सधैँ कुरा गर्ने गर्छौँ, तर सकिरहेको छैन यो टोलीले, निकै असहज भइरहेको छ। यहाँ त अब झनै सहज भइरहेको छ। नेपाल पुलिस क्लबलाई 17-9 को स्थिति छ। अब यहाँबाट के बढ्न सक्छ अगाडि? बल राम्रो सेटअप गराइदिएका थिए, यो पटक पनि निकै सहज, गाह्रो भइरहेको छैन अङ्क खोज्नको लागि, अङ्क ल्याउनको लागि। नेपाल पुलिस क्लब रविन्द्र नगरकोटी, रेशम सन्त्याल आज यो दुईजना खेलाडीहरूले एकतर्फी बनाइरहेका छन् खेललाई। रविनको सर्भिस हुनेछ, यहाँ चान्स छ र चान्स लिनेछन्। धेरै पछि हामी निरूपलाई देख्नेछौँ।
मलाई फ्यानहरूको लागि अलिकति इमान्दारितापूर्वक भन्नुपर्दा मलाई फ्यानहरूको लागि दुःख लाग्यो। एकदमै ठुलो आशामा आएका थिए आज कोशी प्रदेशका फ्यानहरू। हामी त बाहिर थियौँ, उनीहरूले जसरी आज भन्दै थिए भूपेश, हामी अफलाइनमा पनि यसो बाहिर फ्यानहरूसँग भेटिँदा बाटोमा उनीहरू लगातार भनिरहेका थिए, दाइ आज त हामी आफ्नो टिमलाई जिताउने भनेर आएका छौँ। तर टिमले भने यहाँ अलिकति फ्यानहरूको त्यो जुन जोस थियो त्यो अनुसारले पनि देखाउन सकेन। त्यसैले अहिले निराश भएर बसिरहेका छन् पछाडि फ्यानहरू। ब्यानर स्यानर लिएर आएका थिए, डिस्प्ले गर्नै पाएनन्, एकचोटि पाए सुरुवातमा। र हेर्न सक्छौँ रेशम सन्त्याल घाउमा नुन छर्किने काम गर्दैछन्, पीडामाथि पीडा दिँदैछन्। त्यसैले गर्दा पनि त्यो फिल गर्न सक्छु मैले।
एकदमै राम्रो बनेको थियो खेलको पहिलो सेट, यसपछि कन्टिन्यू भने गर्न सकेन यो टोलीले। आशामा थियौँ हामी, अपेक्षा थियो टोलीबाट त्यो किसिमको खेल प्रदर्शनको, तर कन्टिन्यू भने गर्न सकिरहेको छैन। अब त निकै ढिलो भइसकेको छ यो दोस्रो सेटमा।
दर्शकवृन्द नझुकिनु होला, त्यहाँ एक सेट जितिसकेको छ, यो दोस्रो सेट चलिरहेको छ, त्यो 0-0मा कृपया नझुकिनु होला, एउटा टेक्निकल एरर हो त्यो केबेरको लागि, त्यो सल्भ हुनेछ चाँडै नै आशा गरौँ। होइन भने एक सेट जितिसकेको छ नेपाल पुलिस क्लबले र यो दोस्रो सेट हो। विष्णु बस्नेत, अमृत, यसपटक पनि प्रेम प्रसादको क्विक स्पाइक बाहिर पुग्यो, तर 20 अङ्कमा पुग्दैछ अब बिस्तारै।
निकै फितलो, अझ म भन्छु पहिलो आर्मी विरुद्धको खेल कोशी प्रदेशको, म त सरप्राइज भएको थियो। प्रादेशिक टिम कोशी प्रदेशको नाम सुनेको थिएँ, त्यसपछि यो टिमले एकदमै राम्रो गर्छ भन्ने लागिरहेको थियो। हिजोको खेलमा केही राम्रो भयो, आज आवश्यक थियो चान्स बल यहाँ पुलिसका लागि, तर चान्स बल त पुलिसले कसरी छोड्नेछ र? कसलाई दिँदै हुनुहुन्छ चान्स बल तपाईँ? पुलिसलाई, जसले अप्ठ्यारो अवस्थाबाट रिकभर भएको बललाई त छोडिदिँदैन, यो टोलीलाई चान्स बल दिनुहुन्छ। अवश्य पनि गाह्रो हुनेछ अब।
रेशम विक थिए त्यो प्रहार गर्ने खेलाडी। रेशम सन्तालको सर्भिसबाट सुरु भएको छ। मनोजले पनि अर्को एउटा चान्स बल दिए, तर यहाँ लिबेरोले धेरै मेहनत गरे, होल्ड गर्न त्यो गाह्रै हुन्छ त्यस्तो प्रकारको बलमा, यहाँ नेटमा टच हुन पुग्यो। होइन भने लिबेरोले यहाँ लिबेरोलाई क्रेडिट जान्छ, मनोजले त चान्स बल दिएका थिए, तर कोशीका लिबेरो सौगात माबुबाट निकै नै राम्रो डिफेन्सिभ पर्फर्मेन्स।
आराम,
कुनै प्रेसर छैन, कुनै प्रेसर छैन पुलिसको टिमलाई। यो ठुलो क्वार्टर फाइनलको खेल हो भन्ने सोचिरहेको छैन। ग्रुप स्टेजको लास्ट गेम खेल्दैछौँ हामी, हामी अगाडि गइसक्यौँ। ग्रुप स्टेजमा यो रिजल्टको मतलबै छैन भन्ने जस्तो त्यो किसिमको मेन्टालिटी पुलिसको। अहिले त दोस्रो सेटमा टोटली डोमिनेट गरेको छ। यहाँ पहिलो सेटमा केही सहज भइरहेको थियो, तर यो सेटमा यो प्रदर्शनलाई कोशी प्रदेशले बिर्सिनेछ। कमब्याक गर्नुपर्नेछ, पुनः पनि यो सेटमा कमब्याक गर्नुपर्नेछ। पहल र पहलको साहस मिस गर्ने छैनन्। पहल पनि सबै छन्, तयार छन् सबै योद्धाहरू पुलिसका, एकपछि अर्को गर्दै। यदि कुनै खेलाडीबाट अङ्क आइरहेको छैन भने पठाउनु अर्को खेलाडी अङ्क दिलाउनेछन्। हरेक तर्फबाट, हरेक तवरबाट सफल भइरहेको छ। अब त नेपाल पुलिस क्लबले चन्द्रकुँवरले विशेष गरेर अरू खेलाडीहरू बेन्च प्लेयरहरू लिइरहेका छन्। अहिले नयाँ खेलाडीहरूलाई अवसर दिनुहोस् न, चान्स दिन्छु म, युटिलाइज गर्छु त्यो खेलाडीहरूलाई, मलाई प्रेसर छैन, चाहे खेल जुनसुकै होस्। क्वार्टर फाइनलको खेल हेर्दैछौँ हामीले। त्यो जोस, त्यो जागर, त्यो ऊर्जा अहिले आएका छन् उनी। एउटा खेलाडी बाहिर हुन्छन्, अरू खेलाडी आउँछन्। चन्द्रकुँवरले छिटै सकाउन खोजिरहेका छन् यो खेल। अब पनि ढुक्क भएको छ नेपाल पुलिस क्लब यो खेलमा डोमिनेट गरिरहेको छ। सेट पोइन्ट यो खेलमा र यहाँ मिस हुनेछ, तर पनि केही गाह्रो छैन। अङ्क भने प्रशस्त छ तपाईँसँग। यो अवस्थामा यदि कोशी प्रदेशले मिस गरेको थियो भने केही भन्न सकिन्थ्यो, तर यहाँ नेपाल पुलिसले मिस गरेको छ, तैपनि अङ्क धेरै छ। अन्तिम अन्तिम अवस्थामा र रबिन यहाँ, रबिन नगरकोटी यो सेटको पनि सुरुवातदेखि नै आफ्नो कमाल जादु देखाउँदैछन्। उनले सुरुवात जस्तो गरेका थिए त्यसलाई कन्टिन्यू गर्न चाहन्छन्। देख्न सक्छौँ यहाँ यति क्विक हुन्छ, यति क्विक हुन्छ, रियाक्सन दिने कुनै मौका हुँदैन। पुनः पनि मिस्टेक यहाँ सर्भिसकै।
सेट पोइन्टमा छ बस नेपाल पुलिस क्लब र पाएको पनि छ। यस प्रकार दोस्रो सेट पनि आफ्नो पक्षमा पारेको छ एनपिसीले। कोशी प्रदेश सोझो सेटमा पराजित हुने सङ्घारमा छ। यसपछि पनि do or die set गर या मरको अवस्थामा हुनेछ कोशी।
पनि स्वागत छ दर्शकवृन्द। हामी राष्ट्रिय खेलकुद परिषदको कभर हल राखेपबाट प्रत्यक्ष प्रसारणमा छौँ। एमएसएम भिडियोमा तपाईँहरूले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। नवौँ एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत क्वार्टर फाइनलको खेल भइरहेको छ। नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गरिरहेको छ कोशी प्रदेशसँग। लगातार 2 सेट जितेको छ पुलिस क्लबले। आफ्नो त्यो विभागीय जुन चाम हुन्छ, जुन ऊर्जा हुन्छ, जुन मेन्टालिटी हुन्छ त्यसलाई दर्शाएको छ यहाँ। कोशी प्रदेशले पनि निराश बनाइरहेको छ, समर्थकहरूलाई निराश बनाइरहेको छ आफ्नो खेललाई। प्रादेशिक टोली सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। तेस्रो सेटमा पनि अङ्क सुरु गरेको छ, समर्थकहरू निराश। कोशी प्रदेशका सहजै अङ्क पाइरहेको छ। अहिले त बलराम गुरुङ त्यहाँ।
उत्कृष्ट सेटअप, बस यति भन्न सक्छौँ बलरामलाई। रोमन, तर आज त्यो जोस कहाँ गयो कोशी प्रदेशको? अर्को अङ्क पहल गजराजले दिलाए, एकदमै आरामसँग अगाडि बढ्दै पुलिस सेमिफाइनलतर्फ। तर आज रोमनले प्रहार गरेको सटहरू पनि फिक्स भएन। विष्णु पनि त्यति गेम प्लेमा आएका छैनन्। पहिलो सेटमा केही क्विकरहरूले अङ्कहरू जोडेका थिए, तर त्यसपछि शान्त छ कोशी। हेर्न सक्छौँ आज त्यो चान्स बलहरूमा पनि उनीहरू पुरा गरिरहेका छैनन्। मनोजले दिएका छन् विष्णुलाई, यसपटकको कडा प्रहार छ विष्णु बस्नेतबाट। के अझै पनि के हुन सक्छ यहाँ? म चाहिरहेको छु यो do or die सेटमा कोशी प्रदेशले अझै राम्रो गरोस्, आफ्नो ज्यान दिएर खेलोस् यस सेटमा। अन्तिम मौका हो यो। विष्णु सर्भिस उनको।
के गरिरहेका छन् विष्णु? जुन कुरामा उनी पोख्त छन्, जुन कुरामा उनको राम्रो छ, त्यही कुरामा मिस्टेक गरिरहेका छन् उनले। टोली निकै सफल हुन लागेको टोली हो। ऊर्जा छ, जोस छ, जागर छ, सबै छ यो टोलीसँग, तर कन्टिन्यू गर्नुपर्ने हुन्छ यहाँ। बेला रेशम सत्याल थिए त्यहाँ, कसका लागि जानेछ बल? अहिले पनि टिपअप चान्स छ यहाँ।
राम्रो सर्ट थियो, तर पनि पहल गजराजको डिफेन्स अझै उत्कृष्ट र त्यसपछि त आदर्श रसाइली। आज डिफेन्सले पनि काम गर्न सकेको छैन। कोशी प्रदेशको प्रहारहरू मात्रै होइन, हामी अट्याकको कुरा त पछि गरौँला, पहिला त डिफेन्सलाई पनि आज सहज हुन दिएको छैन एनपिसीले। चन्द्र कुँवरसँग हरेक किसिमको तोड छ। यहाँ रङ जजमेन्ट पनि यस लिँदैछ नेपाल पुलिस क्लब सर्भिसबाट। 4 अङ्कको अग्रता, अब अन्तिम सेट बनाउन सक्छ यसलाई।
एनर्जीलेस पक्कै पनि भन्न सक्छौँ हामी त्यसलाई।
यस्तो किसिमले चाहियो, त्यो पनि बारम्बार। कोशी प्रदेशलाई यस सेटमा फर्किएर खेलमा फर्किनु छ भने do die situation कम्तीमा पनि एउटा जीवनदान पाउनको लागि यो सेट जित्नै पर्ने हुन्छ उनीहरूले। कसले प्रहार गर्नेछन्? रेशम सन्त्यालले स्टेप लिएका छन्, राम्रो ब्लक पोजिसनमा अहिले पनि कोशी प्रदेश अङ्क मिल्नेछ, मिल्नेछ।
केही चाम देखाएको छ यहाँबाट। अब कमब्याकको एउटा मेन्टालिटी बनाएको छ। राम्रो ब्लक थियो यहाँ, रिकभर हुन सकेन, प्रयास पनि भइरहेको थियो। आदर्श रसाइलीको कुरा गर्छु म, उनी पछिल्लो समय केही सुधार गरिरहेका छन् आफ्नो खेलमा, राम्रो गर्न खोजिरहेका छन् टिमका लागि। र रेशम छन्त्याल कुनै पनि मिस गर्ने छैनन् यहाँ। नेपाल पुलिस क्लबले धेरै लामो समय दिइरहेको छैन कोशी प्रदेशलाई। कमब्याकको मेन्टालिटी बनाइरहेको हुन्छ, त्यो मेन्टालिटीबाट थोरै अगाडि बढिरहेको समयमा फेरि ब्याक पुस गरिदिन्छन् उनले। रविन्द्र नगरकोटीको सर्भिस यहाँ केही हुन सक्छ। त्यहाँ छन् रेशम सत्यालहरू जस्ता खेलाडीहरू छन्, के गर्न सक्छ यहाँ कोशी प्रदेशले?
आज अलिकति रमन बस्नेतबाट म निराश छु। आरामसँग ब्लक गरेका छन् रेशम सन्त्यालले, जो प्रपर मिडल ब्लकर पनि होइनन्। रोशन उनले बरु त्यो एउटा शक्ति र सामर्थ्य देखाउने कोसिस गरिरहेका छन्।
रेशम सन्त्याल एकपटक फेरि पनि यहाँ अत्यन्तै अत्यन्तै नाजुक स्थितिमा कोशी प्रदेशलाई पारिदिएका छन्। अब खेमगुरुले हेर्दै हुनुहुन्छ भने टाउको कनाउँदै हुनुहुन्छ होला। कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष प्रशिक्षक खेम राई खेमगुरु अत्यन्तै आदरणीय व्यक्तित्व, पूर्वको भलिबलमा प्यासनेट, तर आज केटाहरूले के गरे सोच्दै हुनुहुन्छ होला सायद मनमा। र स्ट्यान्डमा पनि केही अतिथिहरू देखिरहेका छौँ, भलिबल कर्मीहरू। 5 अङ्क पछाडि छ, अझै समय त पर्याप्त छ यदि फर्किने हो भने, तर त्यसको लागि भने केही न केही हुनुपर्नेछ। तर आज केही पनि भइरहेको छैन। जे भइरहेको छ त्यो उल्टै हतोत्साहित गर्ने काम भइरहेको छ कोशीको। कृष्ण रसाइली पनि मिस गर्न पुगे। अत्यन्तै अत्यन्तै निराशाजनक यो क्वार्टर फाइनलमा कोशी प्रदेशबाट। र पुलिसलाई तपाईँ त्यति नै क्रेडिट दिनुहुनेछ। हेर्नुहोस्, यसपटकको रेशम बाहिरका छन् स्पाइकमा, तर पनि नेपाल पुलिस क्लबको लागि भने उत्कृष्ट उत्कृष्ट यो प्रदर्शन भन्नुपर्नेछ। क्या टिम छन् विभागका टिमहरू, चाहे प्रेसर जतिसुकै होस्, सपोर्ट अरू टिमलाई जतिसुकै किन नहोस्, हेर्ने हो भने पुरा कवडल कोशीको सपोर्टरहरूले भरिएको छ, पुरा खचाखच आज ब्यानर लिएर आउँछ, तर समर्थकहरूले चुपचाप हुनु सिवाय अरू केही गर्ने अवसर नै पाएका छैनन्।
अझ भनौँ हेम, त्यो ब्यानर जुन ब्यानर छ वरपर हामीले देखेनौँ, वरपर अझै देखेनौँ,
त्यो लुकाइएको छ अब त। अघि त अलिअलि आउँदै थियो, अहिले त समर्थकहरूले त्यो पनि लुकाएका छन् बिचरा। स्पाइक रोकिएको छ कृष्ण र शैलीबाट, मन्स्टर्स ब्लक, र सायद अब त्यो ब्यानर देखिनुपर्नेछ कहीँ कतै, किनकि अझै छ अवसर। समर्थकहरूले अझै पनि हार त मान्नु हुने छैन, हो हार्नुपर्ने छैन अवस्था। एउटा मोमेन्टम चाहिएको छ बस कोशीलाई। पहल फेरि पनि फेरि पनि जब लाग्छ अब केही सायद हुँदैछ, रेशम छन्ताल आउँछन् बारम्बार, शान्त गरिदिन्छन् जोस सबै एकैचोटि। यहाँ पनि पुरा खाली छोडेको थियो, किनकि रेशमले त पावरफुल स्पाइक अटेम्प्ट गर्नेछन् भनेर लागिसकेको थियो। फ्रन्ट कोर्ट कमिटेड थियो, ब्याककोर्टका खेलाडीहरू अझै पछाडि सरेर थापिरहेका थिए हात, तर उनले के गरे, माथिबाट ल्यान्ड गरिदिए बस। यो सर्ट कृष्ण दबाएका छन् अहिले, प्रेस डाउन गरेका छन् क्विक स्पाइकरले। के होप हारिसकेका छन् फ्यानहरूले, किन साइलेन्ट छन् म बुझ्न सकिरहेको छैन। प्रत्येक अङ्कमा त्यो चियरअप चाहिन्छ, त्यो ब्यानर खै।
यो आवश्यक छ। समर्थकहरूले अहिले अङ्क आइरहेको छ टिमका लागि। रेशम सन्त्याल पनि मिस गर्न पुगिरहेका छन्। अब भने केही हुनेछ यहाँ।
क्रस कोर्ट रहेको थियो रेशम सन्त्यालबाट कट सर्ट, तर अत्यधिक डायगोनल बन्न पुग्यो, सिधै त्यो फर्स्ट लाइनबाट नै बाहिर गयो। अब भने केही स्वर सुनिएको छ फ्यानहरूको, अब सुनिएको छ, अब सुनिन थालेको छ
गुन्जोहाट
तर शान्त हुनेछ फेरि पनि एकपटक, फेरि पनि एकपटक साइलेन्सिङ the crowd भनिन्छ यसलाई। प्रेम प्रसाद गौतम क्विक स्पाइकरले अन्त्य गरिदिएका छन् त्यो एकछिनको जोस। कहाँ छन् लिबेरो, कहाँ छन् डिफेन्डरहरू? निराश हेर्न सक्छौँ अनुहारहरू। ओ ओ ओ उठाएका छन् मनोजले यहाँ विष्णु कसलाई, रोशन ओ कटाएका थिए। प्रेम प्रसादको राम्रो टाइप रह्यो। आउनेछन् पहल, ब्लक थियो, चेकआउट।
निराशा, आशामाथि निराशा, आशा पलाइरहेको थियो, त्यो गुन्जन आइरहेको थियो, त्यो उठिङ आइरहेको थियो। समर्थकहरू निराश, एकदमै निराश हुनुपर्नेछ। बिहानैदेखि आएका छन्, कुरेका छन् कोशी प्रदेशको खेलको लागि। समर्थकहरूको आशा भरोसा बन्नुपर्ने हुन्छ। यहाँ टिमले के विष्णु बस्ने छन्?
पहल गए, भीम पनि सही छन्, तर फोटा चोलेछ त्यस कारणले गर्दा, नत्र होइन भने पुलिसको त्यो डेडिकेसन हेर्नुहोस्, कमिटमेन्ट। भीमका त्यहाँसम्म पुगेका थिए, पहल पछि फलो गर्दै भीम फेरि उठेर फेरि गयो उनी। र कोशीको भने अङ्क मात्र 3 अङ्कले पछाडि छ। अझै पनि त्यो होप त लुज गर्नु हुने छैन। कृष्णको सर्भिस रहेको छ कि एकपटक पहल रोकेको छ, मोन्स्टर ब्लक निरु बस्नेतबाट।
सेन्सेसनल ब्लक यो, उत्कृष्ट डेड ब्लकसँगै अग्रता अब 2 अङ्कको छ पुलिससँग।
यो जोस, यो जाँगर, यो ऊर्जा आवश्यक छ यो टोलीलाई, कन्टिन्यू गर्नुपर्नेछ।
फेरि पनि यसपटक पनि सेटरलाई रोकिदिएका छन् विष्णुले, बललाई प्लेस डाउन गरेर तल झारे। उत्कृष्ट कमब्याक गर्दैछ यहाँ यो सेटमा भने Koshi. Back to back points. Captain आएका छन् अगाडि र टाउको गनाइरहेका छन्, मैले के गरेँ त्यो। बलराम, यहाँ पनि कृष्ण र साइलीको सर्भिस। एकपटक फेरि पनि जस जितेको छ, जितेको छ, 3 अङ्क लगातार। कोशी प्रदेश अब पनि हेर्न सक्छौ त्यो जोस, त्यो फ्यानहरूको गर्माहट, त्यो ब्यानर कहाँ छ? अझै म चाहन्छु त्यो ब्यानर अगाडि आओस्। वाह,
यो हो क्वार्टर फाइनल खेल, यो हो विभागीय टोलीसँगको लडाइँ, कोशी प्रदेशको जुन लडाइँको लागि लामो सङ्घर्ष गरेको छ यो टोलीले, यो लडाइँ आवश्यक छ। टाइम आउट लिनेछ यहाँ नेपाल पुलिस क्लबले, गुन्जाहाट बन्नेछ कबडहल। जसिएका छन् समर्थकहरू, यही आवश्यक थियो यो टोलीमा, यही गुन्जाहाट आवश्यक थियो। लामो समयसम्म पर्खेका थिए समर्थकहरू। सुरुवाती पहिलो सेटमा अगाडि भएको थियो केही गुन्जाहाट, त्यसपछि रोकिएको थियो। दोस्रो सेटमा टोटल्ली डोमिनेट गरेको थियो नेपाल पुलिस क्लबले। तेस्रो सेटको सुरुवातबाट भनेपछि यहाँ सुरुवात भएको छ गुन्जाहाट दर्शकहरूको।
र अझै आवश्यक छ त्यो, अझै त 12-12 अल मात्र हो यो सेट, do or die set. Krishna र साइलीको सर्भिस फेरि प्रोजेक्ट रिस्टार्ट गर्नुपर्नेछ कोशी प्रोभिन्सले। त्यो लाइफ लाइनलाई रोकेका छन् एकपटक फेरि पनि प्रेम प्रसाद गौतमको उत्कृष्ट क्विक स्पाइक फेरि पनि सेलाएको छ त्यो जोसलाई मत्थर गर्दै। यो क्विक स्पाइकलाई किन रोक्न सकिरहेको छैन? पनामिकालाई सोधेका थियौँ एउटा खेलाडीलाई, उनले त भनेकी थिइन् एक्सपर्टले कि बललाई फलो गर्ने हो त्यस्तो बेलामा। तर रबिन नगरकोटी अब के फ्रन्ट कोर्टमा आइसक्दा के फेरि त्यही प्रकारको अग्रता लिन पाउनेछ? गम्भीर गल्ती हो, एकदमै एकदमै गम्भीर गल्ती कोशी प्रदेशबाट।
गाह्रो बनिरहेको छ यहाँ। अहिले पहल थिए ठुलो सर्टको लागि, सधैँ ठुलो स्पाइकको लागि तयार हुन्छन् कोशी प्रदेशको खेलाडीहरू, त्यसको लागि ब्लकको लागि तयार हुन्छन्। पछाडि त्यो थर्ड लाइनदेखि पछाडि सबै खाली हुन्छ।
रोकेको छ पुलिसले, तर रबिन मिस, कन्ट्याक्ट गर्न सकेनन् रबिन नगरकोटीले। हेर्नुहोस् यहाँ, यति लागेको भए।
खुसी छैनन् उनी पनि, खुसी छैनन्। आफूबाट लागेको भए त वाउ झाड हुन्थ्यो त्यो आवाज, ट्वाक ट्वाक आवाज। र पहलले दिनेछन् यहाँ आवाज, अर्को आवाज दिनेछन् टिमका लागि। गाह्रो भइरहेको छैन, भलै बराबरीमा होस्, अग्रता लगोस्, तर नेपाल पुलिस क्लबको लागि सबै तयार छन्।
बलराम गुरुङ सर्भिसमा क्या सेटर छन् उनी, क्यारेक्टर छ उनीसँग प्रपर। निरूप बस्नेत, उनको क्विक स्पाइक सफल भएको छ। फेरि पनि मात्र एक अङ्कले पछ्याउनेछ। निकै नै राम्रो खाली एरिया थियो, लिबेरो र ब्याकवर्डको डिफेन्डर दुईजना अलिकति दुईको बिचमा ग्याप भइरहेको छ, त्यस बिचमा नै त्यो सर्ट अटेम्प्ट गरे उनले। विष्णु बस्नेत सर्भिस मिस नगरिदिउन् बस। ठिक छ। पहलको पावरको अगाडि सबै कुरा निस्तेज। के रोमाञ्चकता होला क्वार्टर फाइनल कम्तीमा 4-5 सेटमा जाओस् भन्ने एउटा चाहना हुन्थ्यो। यहाँ पहल थिए होइन, आदर्श को थिए? पहल नै थिए। पहल गच्छराजको सर्भिस यो, मनोजले दिएका छन् रोशनलाई। Roshan Shrestha, the boy from Khotang, कडा प्रहार।
यो सेटमा के राम्रो अवस्थामा यहाँ कोशी प्रदेश कन्टिन्यू गर्ने गर्न सकिरहेको छैन, अग्रतालाई कन्टिन्यू गर्न सकिरहेको छैन, आफ्नो त्यो मोमेन्टमलाई कन्टिन्यू गर्न सकिरहेको छैन। के आउनेछन् यहाँ रेशम सन्त्याल, यो पटक पनि कटेको छ यहाँ बल, फेरि आउनेछ।
आदर्श रसाइली पुगेको छैन यहाँ टिमका लागि आवश्यक छ उनले। मैले अहिले भर्खर मात्र कुरा गरिरहेको थिएँ, उनको त्यो फर्मको कन्टिन्युटी भइरहेको छैन, उनलाई मिलिरहेको छैन बल। धेरै ठुलो अग्रता छैन कोशी प्रदेशलाई यहाँबाट भेटाउनको लागि। के आउनेछ बल यसपटक? अगाडि नै आइसकेको छ अङ्क यहाँ कोशी प्रदेशका लागि। अब भने केही गुन्जाहट भएको छ, जसरी पनि अङ्क आइरहेको छ कोशी प्रदेशको पोल्टोमा पार्न सक्छ यो सेट, कमजोरी भने गर्नु हुँदैन। वाह, अब भने केही मजा आउन थालेको छ यहाँ खेलमा। रोमनको सर्भिस थियो,
बसाएका छन्।
बल।
विष्णु थियो डिफेन्डर, तर चान्स बल फेरि पनि आएको छ। के दोस्रो पटक? होइन, होइन, अब त्यहाँ कुनै पनि दयामाया छैन, किनकि त्यो प्रहार हो रेशम सन्त्यालको। लिबेरो कहाँ थिए? क्वेसन उनलाई गरिनेछ।
नेट टचबाट अङ्क मिलेको छ यो अङ्क। फेरि केही परिवर्तन गर्दै चन्द्र कुँवर आफ्नो पालाका एकदमै राम्रो खेलाडी, उत्कृष्ट खेलाडी भन्न चाहन्छु, अझ सर्वोत्कृष्ट खेलाडी, जसको गेम प्ले हामीले विकास गुरुङसँग कुराकानी गरेका थियौँ, उनको गेम प्ले मलाई मन परेको छ। तपाईँहरूले हेर्न पाउनु भएन, मैले हेरेको छु भन्दै थिएँ। यहाँ हेर्नुहुनेछ तपाईँले कोशी प्रदेशको खेललाई। अब भने केही जोस जागर ऊर्जासँगै आइरहेको छ। उनलाई थाहा छ यो क्वार्टर फाइनल खेल सहज हुने छैन। रोशन श्रेष्ठ परिवर्तन गरेका छन् यहाँ। अमृत मल्ल जानेछन् कोर्टमा सर्भिसका लागि।
ब्याकअपमा डिफेन्स राम्रो गर्छन् अमृतले।
महत्त्वपूर्ण छ, हरेक एक एक अङ्कको महत्त्वपूर्ण छ यहाँ। यदि पराजित हुनु परेमा प्रतियोगिताबाट बाहिरिनेछ कोशी प्रदेश, त्यसैले पनि महत्त्वपूर्ण छ यहाँ।
ओ, यहाँ पनि डाइभ लगाउन अलिकति ढिलो भयो। खास यही प्रहारको लागि नै अमृतलाई पनि ल्याएको थियो कि झुक्न सक्छन् आरामले, तर यहाँ पनि फ्रन्ट ब्लकले पनि राम्रो काम गर्यो। त्यसपछि भने मनोज उनले डाइभ लगाउँदा त्यो एकदमै अक्वर्डमा थियो, लिबेरो पछाडि थिए, चान्स गुमाउनु हुने छैन। मनोजले दिएका छन् बेबी। विष्णुले आज त्यो डिसिजनहरू केही एक दुई तलमाथि गरेका छन्। ब्लक त भयो फेरि पनि, तर अन्तिममा कसरी साट्नेछन् त पहल गहतराजुन।
अब भने असम्भव।
विष्णुले लिनु पर्थ्यो, त्यो सर्ट लिनु पर्थ्यो।
विष्णु झुकिन पुगे त्यहाँ र यहाँ अब गाह्रो पर्नेछ कोशी प्रदेशलाई यो खेलमा आफूलाई कमब्याक गर्नको लागि। रेशम सन्त्याल आउनेछन् सर्भिसमा नेपाल पुलिस क्लबका लागि। के हुनेछ यहाँ यो अङ्क? र यसरी चाहिएको यही हो, जसरी आउँछ अङ्क चाहिएको छ, चाहे क्विक स्पाइक होस्, चाहे राम्रो स्पाइक होस्, प्लेसिङ होस्। अहिले पनि बुझिदियो यहाँ मनोज घिमिरे बेला बेलामा देख्ने गरेका छौँ उनको यो चलाकीपूर्ण खेल। चलाकीपूर्ण खेल त यहाँ आउनेछ नेपाल पुलिस क्लबको। जसरी पनि सहज भइरहेको छ, आइरहेको छ अङ्क नेपाल पुलिस क्लबलाई।
अब पुलिसले यो सेटमा जितेर सेमिफाइनलमा स्थान सुरक्षित गर्नको लागि जानेछ, डेफिनेटली जानेछ। कोशीको त्यो एकपटक आउँछ त्यो ऊर्जा, त्यो कमिटमेन्ट, सबै प्रयास गर्छ, बराबरी पनि गर्छ, तर फेरि पुलिसलाई अग्रतामा जान्छ। यसरी नै पहललाई अर्को एउटा मौका रहेको छ र ड्रप गर्नेछन्, तर यसपटक निरूपले रोकेका छन्। विष्णुको लागि त्यति राम्रो छैन सिचुएसन। कडा प्रहार आदर्श रसाइलीको। अब सकियो भन्दैछन् समर्थकहरू।
निकै नै निराश बनाएको छ कोशी प्रदेशले। एउटा सम्भावना बोकेको टिम, यो टिमलाई अवसर थियो, एउटा विभागीय टोलीको वर्चस्व छ, त्यो वर्चस्वलाई हटाउने विभाग बलियो विभाग भन्ने त्यो ट्यागलाइन छ, त्यसलाई हटाएर हेडलाइन बन्ने मौका थियो आज कोशी प्रदेशलाई। तर यहाँ पहल गहतराज यो सेटमा, तेस्रो सेटमा जसरी चलेका छन् उनी, जसरी अङ्क दिलाइरहेका छन् उनी टिमलाई, तारिफ योग्य छ। त्यस्तै आदर्श रसाइली पनि आएका छन् पछिल्लो समयमा, उनले पनि अङ्क दिलाइरहेका छन् टिमलाई। एक किसिमको डेडिकेसन डिफेन्स एक किसिमको आवश्यक छ यहाँ। र यहाँ ओभरल्याप। टिमहरू निराश बन्नेछन् समर्थकहरू। कोर्टको दर्शक दिग्राबाट बाहिर थालेका छन् बिस्तारै। अब विष्णु बस्नेतको यो किसिमको स्पाइक पनि ब्लक हुन्छ भन्ने सोच्नुहोस्। पुलिसको हातमा आइसकेको छ यो खेल। म्याच पोइन्टमा पुलिस।
आनन्द नै रह्यो अन्तत। र हेर्नुहोस् म्याच पोइन्ट पनि यस लिँदै म्याच पोइन्ट पनि हासिल गरेको छ एनपिसीले र प्रवेश गरेको छ Nepal Volleyball Association Women's and Men's Volleyball Championship 25 and 26 को सेमिफाइनलमा। दोस्रो टिम बनेको छ सेमिफाइनल प्रवेश गर्ने यसै अगाडि टिपटप हेल्प नेपाल र अहिले नेपाल पुलिस क्लब पराजित भएको छ सोझो सेटमा र बाहिरिएको छ कोशी प्रदेश। अन्तत जतिसुकै केही कहानी केही किस्साहरू रच्ने लक्ष्य भए पनि केही कुराहरू इनिभिटेबल हुन्छ स्पोर्ट्समा। यदि तपाईँसँग एक्सपिरियन्स, त्यो म्याच्युरिटी, त्यो क्वालिटी छैन भने फेभरेट टिमहरू नै अन्डरडगमाथि हाबी बन्छन्। कोशी प्रदेश।